कोशी प्रदेश सरकार र दमक नगरपालिकाको संयुक्त 3,83,60,162 रुपैयाँको लागतमा दमक 8मा एउटा भव्य भवन बनेको छ। स्थानीय किसानले उत्पादन गरेको, त्यो पनि अर्गानिक तरकारी बेच्न भनेर यो भवन निर्माण गरिएको हो। तर यो भवन बनिसकेर स्थानीय सरकारलाई हस्तान्तरण गरिसकेको पनि 2 वर्षभन्दा बढी भइसक्यो, तर नगरपालिकाले भने अझै यसको सञ्चालन गर्न सकेकै छैन। खासमा किन सञ्चालन गर्न दमक नगरपालिकाले नचाहेको हो? के यहाँ किसान वा व्यापारी आउनै नमानेका कारण बजार सञ्चालनमा नआएको हो त? यो आम उपभोक्ताको प्रश्न हो। राज्य स्तरबाट करोडौं लगानी भएर बनेको यो संरचना अहिले योग साधना केन्द्र गर्ने हलको रूपमा मात्रै प्रयोग भइरहेको छ। यसै सन्दर्भमा जिज्ञासा राख्दा दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले भन्नुभयो, कृषि बजारको संरचना सब्जी बजार सञ्चालनका लागि उपयुक्त छैन। उहाँले संरचनाकै कारण कृषि बजार भाडामा लाग्न नसकेको पनि दावी गर्नुभयो।
हामीलाई क्वेसन गर्छ, हामी चाहिँ त्यो 90% भन्दा माथि बनिसकेपछि हामी आइपुगेको, त्यसलाई लाजागाला हामीले संशोधन गर्नु, त्यसलाई पुरा गर्नु हाम्रो जिम्मेवारी र दायित्व थियो। तर अहिले जो बनावट छ त्यो बनावट र हाम्रो आवश्यकतासँग मेल खाँदैन।
मिल्दैन।
यो म चाँडै नै यसको विषयमा अब सरकारवाला सरकारले सरकार बनाउँछ। हामीले एउटा कार्यविधि बनाएर अन्तिम चरणमा पुगेका छौँ। त्यो कार्यविधि यहाँको आवश्यकता र त्यो प्रकृतिसँग फेरि पनि मेल खाँदैन।
खाँदैन।
अब हामीले त कार्यविधि बनाउनु पर्यो त्यो स्ट्रक्चरलाई हेरेर।
हेरेर।
अब त्यहाँ एउटालाई दिन पनि नसकिने भयो, कोही मान्दैन, सबैलाई लिएर जाँदाखेरि त्यहाँ पार्टिसन अथवा त्यो बिग्रिँदैन, त्यहाँ छैन होइन।
पार्टिसन बिग्रिँदैन।
अब त्यो एउटा व्यवहारिक रूपमा समस्या, त्यो इतिहास यहाँ नदोहोरियोस्। एक फिलहाल हामी यो जस जति आफूले अनि अवसर जति अर्कालाई, हाम्रो बडा राम्रो छ हाम्रो बानी, म जान्दिनँ भन्दा सिद्धियो।
यो जैविक कृषि बजार रैथाने उत्पादनको प्रवर्धन र व्यापारका लागि निर्माण गरिएको संरचना हो। झापा स्थित दमकका छिमेकी स्थानीय तहसँगै इलाम र पाँचथरका रैथाने कृषि उपज बिक्री गर्ने योजनाका साथ कृषि बजार निर्माण गरिएको बताइएको छ। यहाँ दुईवटा शीत भण्डार पनि छन्, तर दुर्भाग्य आँगनभरि झार उम्रेर ढाकिएको छ। चिस्यान केन्द्र बनिसकेर पनि त्यत्तिकै बेवारिसी अवस्थामा थन्कनु परेको छ। किसान भने अझै चिस्यानको सुविधा नपाएर छटपटिरहनु परेको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।